नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। सुरुवातमै जानकारी गराउँछु, भोलि बिहिबारबाट कोसे ढुङ्गा भन्ने सिनेमा रिलिजमा आउँदैछ। बिहिबार यो सिनेमा आउने भएको कारणले गर्दा कतिपय दर्शकहरू अलमलमा हुनुहुन्छ भने तपाईँ तयार हुनुहोस्, कोसे ढुङ्गा भोलिबाट रिलिजमा आउँदैछ र यसको बुकिङ खुलेको छ। टिकट काट्नु भएको छैन भने काट्नुहोला। पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले निर्देशन गरेको सिनेमा चाहिँ यो कोसे ढुङ्गा हो। त्यस कारणले गर्दा पनि कोसे ढुङ्गा राम्रो बनेको होला, एउटा अर्ग्यानिक कथामा बनेको होला भन्ने अपेक्षा हामीलाई छ। कोसे ढुङ्गाको टिकट काट्नुहोला, बुकिङ खुलेको छ। र त्यस्तै पर्सि शुक्रबारबाट समुद्र भट्टको निर्देशनमा नाजिर हुसेनले मुख्य भूमिका निर्वाह गरेको चलचित्र गुन्यु चोलो पनि रिलिजमा आउँदैछ र यो सिनेमाको पनि बुकिङ खुलेको छ। अब यी दुवै सिनेमाको विशेष गरी वर्ड अफ माउथले धेरै कुराहरूको भर पर्ने देखिन्छ। दुवै सिनेमालाई राम्रो वर्ड अफ माउथ आयो भने दर्शक हलसम्म आउने अवस्था मैले देखेको छु। त्यस कारण गर्दा तपाईँ कोसे ढुङ्गा, गुन्यु चोलो हेर्नको लागि तयार हुनुहुन्छ भने दुवै सिनेमाको बुकिङ खुलेको छ, कृपया टिकट काट्दै गर्नुहोला र सिनेमाको लागि प्रतीक्षा गर्नुहोला। हलमा थुप्रै नेपाली सिनेमा चलिरहेका छन्। अब नयाँ सिनेमा आउँदैछन् कोसे ढुङ्गा र गुन्यु चोलो। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। आज मसँग धेरै खबरहरू छन् दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र पीताम्बर बनाएपछि निर्देशक कृषा चौलागाईको सर्वाधिक चर्चा भयो। पीताम्बर भन्ने सिनेमाको मेकिङ, यसको एक्सन र एउटा महिला डिरेक्टरले गरेको आर्टको धेरै चर्चा भएको थियो र कृषाको त्यसपछि हाई पनि भयो र उनी अब ल्याभिस ल्याभिस एकदम ठुला स्केलका सिनेमाहरू बनाउने तयारीमा छिन्। कृषालाई दर्शकहरूले जुन तरिकाले विश्वास गरेका छन्, जुन तरिकाले भरोसा गरेका छन्, त्यो अनुसार उनले सिनेमा बनाउनु पर्नेछ। अब म तपाईँलाई कृषाको बारेमा नयाँ अपडेट गराउँदैछु। कृषाले आफ्नै होम प्रोडक्सनबाट एउटा नयाँ सिनेमा बनाउने तयारी गरेकी छन्, जसको नाम हो पारस। अब तपाईँले पारस भन्ने नाम सुन्नुभएको छ। यसभन्दा अगाडि माधव वाग्ले, त्यसपछि भुवन केसीले यो सिनेमा निर्देशन गर्ने भन्ने चर्चा भयो, तर दुवैले यो सिनेमा बनाउन सकेनन्। तर अब यही नाम कृषाको कम्पनीले दर्ता गरेको छ चलचित्र विकास बोर्डमा र यो सिनेमा बन्ने भएको छ। कृषा यति बेला यो सिनेमाको प्री प्रोडक्सनमा धमाधम रूपमा लागिरहेकी छन् र नेपालका चर्चित स्टारहरूसँग यो फिल्ममा काम गर्ने तयारी उनको छ। कृषाले पीताम्बरबाट जुन खालको आशा देखाएकी छन्, त्यो आशाको कारणले गर्दा पारस भन्ने सिनेमाको एनाउन्समेन्ट त अहिले भइसकेको छैन, तर विकास बोर्डमा नाम दर्ता भएसँगै यसको चर्चा, आशा, भरोसा र विश्वास पनि र उच्च खालको अपेक्षा पनि बढेको छ। कृषालाई म निकै नै मेहनत गरेर, धैर्य गरेर, बिस्तारै कथावस्तुदेखि एक्सनदेखि हरेक कुरामा मेहनत गरेर सिनेमा बनाउनको लागि आग्रह गर्न चाहन्छु। पक्कै पनि कृषाबाट हामीले ठुलो अपेक्षा गर्न सक्छौँ र उनी पारस भन्ने सिनेमाको निर्देशन गर्ने तयारीमा छिन्। तपाईँलाई पारस भन्ने फिल्ममा मुख्य क्यारेक्टर पारस भएर कसले काम गरोस् भन्ने लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र जेरी अन टपको टिजर सार्वजनिक भएसँगै यो सिनेमाको टिजरले चर्चा पाइरहेको छ, मैले भनिसकेको छु। तर एउटा कुरा, यो सिनेमाले युट्युबमा 10 लाखभन्दा बढी भ्युज, त्यो पनि अर्ग्यानिक पाएको छ। तपाईँलाई जानकारी गरौँ, सिनेमाको कुनै पनि टिजर, गीत, ट्रेलर आइसकेपछि बुस्ट गर्ने, भ्युज किन्ने चलन त नेपाली फिल्ममा व्यापक छ। तर यसपटक सरोज नेउपाने र सुयोग गुरुङले भ्युज किनेनन्, बुस्ट पनि गरेनन्, तर पनि यो सिनेमाको 10 लाख अर्ग्यानिक भ्युज मिलेको छ। 24 घन्टामा करिबन 7 लाख माथिको भ्युज पाएको यो सिनेमाले आज करिबन 1.5 दिन, मैले यो भिडियो बनाउँदाखेरि 1.5 दिन भएको छ र 10 लाखभन्दा माथिको भ्युज पाइसकेको छ। टिजरको भ्युज एकदमै धेरै हुँदैन, किनकि टिजर भनेको एक दुईचोटिभन्दा बढी हेरिँदैन, तर जेरी अनटपको टिजर धेरै पटक एउटै व्यक्तिहरूले हेरिरहेका छन् र अत्याधिक मात्रामा राम्रो रेस्पोन्स पनि मिलेको छ। यसमा अनमोल केसीको स्टारडमले पनि काम गरेको छ, किनभने अनमोल धेरै समय लगाएर फिल्ममा काम गर्छन्, ढिलो आउँछन्, त्यस कारणले गर्दा दर्शकहरूलाई प्रतीक्षा हुन्छ कि अनमोलले कस्तो फिल्ममा काम गरे भन्ने कुरा। तर यसपटक यसको मेकिङको निकै चर्चा छ, अनमोलको कामको, आँचल शर्माको कामको, जसिताको कामको, भुवन केसीको कामको चर्चा बढी छ। केदार प्रसाद घिमिरे, उषा खड्की हुनु पनि फ्याक्टरले काम गरेको छ र सबै चिजबाट हेर्दाखेरि जेरी अन टप साँच्चीकै टपमा पुगिसकेको अवस्था छ। र एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भने जेरी भन्ने सिनेमाले नेपालको मुस्ताङलाई पर्यटकीय स्थलको रूपमा चिनाएको थियो। जब जेरी रिलिज भयो त्यसपछि मुस्ताङ जानेहरू बढेका थिए र आज मुस्ताङ सर्वाधिक धेरै फिल्म खिचिने, पर्यटक जाने र विदेशी फिल्म पनि खिचिने ठाउँमा पर्छ। तपाईँलाई जानकारी गरौँ, अब जेरी अन टपले नेपालको सबैभन्दा प्रख्यात, विश्वको सबभन्दा अग्लो चुचुरो सगरमाथालाई चिनाउँदैछ विश्वमाझ। र भोलिका दिनमा सगरमाथा, त्यसपछि त्यसको आधार शिविर, त्यहाँ जाने बाटो, त्यहाँ जाने ठाउँहरूको पनि सर्वाधिक धेरै चर्चा हुनसक्छ। जेरीको यो जुन टिजर आएको छ त्यो टिजरबाट नै सगरमाथाको हाइप जुन छ, सगरमाथाको जुन चर्चा परिचर्चा छ त्यसको भइरहेको छ। नेपाली सिनेमाले यो लेभलको सिनेमा बनाएको छ भनेर चर्चा भएको छ। सगरमाथा विश्व प्रख्यात छ, तर जेरीले अब यो जुन विश्व प्रख्यात हाम्रो सम्पदा छ त्यसलाई अझै चर्चामा ल्याउने देखिएको छ। त्यस कारणले गर्दा जेरी अनटपले सगरमाथाको प्रचार गरिरहेको छ, त्यहाँको वरिपरिको ठाउँको प्रचार गरिरहेको छ। जेरीले मुस्ताङलाई चिनाएको थियो। दर्शकवृन्द, चलचित्र जेरी अनटपमा तपाईँलाई थाहा नै छ, सुयोग गुरुङको निर्देशन, सरोज नेउपानेको निर्माण छ। सिनेमा असोजको 31 गतेबाट रिलिजमा आउँदैछ र अनमोल केसीलाई 2 दिन पनि नबित्दै अर्गानिक 10 लाख भ्युज मिलेको छ। यो चाहिँ सिनेमाप्रति दर्शकहरूको उत्साह हो। करिबन 5000 भन्दा बढी कमेन्ट्स आएको छ र मलाई लाग्छ 5000वटै कमेन्ट्स सुखद छन्। दर्शकवृन्द, यसले जेरी भन्ने सिनेमाले बक्स अफिसमा उत्साहजनक व्यापार गर्छ, त्यो सुरुवात गर्छ भन्ने अपेक्षा हामी लिन सक्छौँ। दर्शक, हामीले चलचित्र मोहरको बारेमा धेरै चर्चा गऱ्यौँ, धेरै विवेचना गऱ्यौँ, धेरै तपाईँलाई अपडेट गरायौँ, तर आज म मोहरको बारेमा एउटा कन्क्लुजन कुराकानी गर्दैछु। यदि यो सिनेमा चल्यो, नचलेको भए पल शाहलाई निकै ठुलो गाह्रो पर्थ्यो, तर सिनेमा चल्यो। चलिसकेपछि अब पल शाहको करियरमा के होला त? के पल शाहको स्टारडम फर्कियो? के पललाई जसरी नेपाली फिल्मका मेकरले विश्वास गरेका थिए त्यसरी नै अब विश्वास गर्छन् त? यो प्रश्न भने एउटा टड्कारो रूपमा उठेको छ। एउटा कुरा प्रश्न के छ भने चलचित्र मोहर चलेपछि सबभन्दा बढी फाइदा सिनेमाका निर्देशक ओम प्रतीकलाई भएको छ। अब निर्माता चुम्बन जङ शाहीले त पहिलो फिल्मबाटै आफ्नो लगानी सुरक्षित गरेर केही पैसा कमाएका छन्, उनलाई फाइदा हुने नै भयो र सबभन्दा बढी फाइदा भएको छ पल शाहलाई। किन भन्नुहुन्छ भने पल शाह त सकिएका थिए। पल शाहका दुईवटा सिनेमा असफल भएपछि उनलाई लिएर फिल्म बनाउनको लागि निर्माताहरूले खासै धेरै रुचि राखेका थिएनन्, कतिपय फिल्मबाट उनलाई निकालिएको खबर थियो। तर मोहर चलेपछि पलले ध्यान दिनुपर्ने कुरा के देखेको छ भन्दाखेरि पललाई दर्शकले कस्तो क्यारेक्टरमा मन पराउँदो रहेछन् हेर्नुहोस् त। पलले ल्याभिस क्यारेक्टर पनि निर्वाह गरे, एकदमै डिप प्रेम गर्ने क्यारेक्टर पनि निर्वाह गरे, त्यसपछि पलले एकदमै धनाढ्यको परिवारको क्यारेक्टर पनि निर्वाह गरे, विभिन्न खालका क्यारेक्टर निर्वाह गरे। तर पल शाह जोडिएको भनेको ग्राउन्ड लेभलका दर्शकसँग हो, भुइँ मान्छेहरूसँग हो। त्यस कारणले गर्दा पल शाहले मैले जाने कुरा, मेरो सुझावलाई मान्ने हो भने पलले अब भुइँ मान्छेको कथा भन्नुपर्छ। तपाईँलाई थाहा छ, पुजार सार्कीमा उनले छोटो क्यारेक्टर गर्दा पनि दर्शकले मन पराउनु भएको थियो। मोहर त उनले सिँगै जुरुक्कै बोकेका छन्, उनलाई मन पराएका छन् र त्यहाँ उनले एउटा भुइँ मान्छेको क्यारेक्टर निर्वाह गरेका छन्। आम नेपाली जनताको प्रतिनिधित्वको रूपमा उनले काम गरेका छन्, त्यो एउटा पात्रको रूपमा उनले काम गरेका छन्। देउकी प्रथा समाजको सबभन्दा एउटा यस्तो विकराल प्रथा छ, त्यो प्रथाको बारेमा उनले बोलेका छन्। एउटा आर्टिफिसियल टाइपको फिल्मभन्दा पनि उनले वास्तविक कथामा उनले काम गरेका छन्। त्यस कारणले गर्दा पल शाहलाई दर्शकले मन पराएका छन्। हिजो पुजार सार्कीमा पनि उनले त्यस्तै एउटा वास्तविक क्यारेक्टरलाई बढी निर्वाह गरेका थिए, दर्शकले मन पराएका थिए। त्यस कारणले गर्दा भुइँ मान्छेका नायक हुन् पल शाह, ग्राउन्ड लेभलबाट आएका हुन्। उनका जति पनि फ्यानहरू छन् उनीहरू अत्याधिक मात्रामा ग्रामीण जनजीवन बिताइरहेका छन्, ग्रामीण क्षेत्रमा छन्। त्यस कारणले गर्दा मोहर चलेपछि पलले जान्नुपर्ने, सुन्नुपर्ने, सिक्नुपर्ने कुरा के छ भने उनले ग्रामीण लेभलको भुइँ मान्छेको कथालाई उठान गरे र त्यो कथा भन्न सके भने र त्यो क्यारेक्टरमा आफूलाई प्रेजेन्ट गरे भने दर्शकले उनलाई मन पराउनेछन्। पलले यो कुरा चाहिँ गम्भीर रूपमा सोचुन्। आजको दिनमा पनि, 20औं दिनमा पनि मोहर गजब चलिरहेको छ, अधिकांश जति सोच पाएको छ हाउसफुल व्यापार गरिरहेको छ, पलले पनि सेयर गरिरहेका छन्। मोहरको टिमलाई फेरि पनि बधाई छ र पललाई विशेष गरी अब जनताको कथा, भुइँ मान्छेको कथा, जनताका समस्याका कथामा काम गर्न मेरो सुझाव छ। दर्शकवृन्द, चलचित्र जेरी अनटपको कार्यक्रममा नायक भुवन केसीले एउटा कुरा गरे। यो कुरा के थियो भने नेपाली सिनेमा इन्डस्ट्रीमा नेपोटिजमको बहस हुन्थ्यो। नेपोटिजमको बहस भइरहँदाखेरि विशेष गरी मुख्यतया नायक अनमोल केसी फिल्म क्षेत्रमा प्रवेश गरेपछि नेपोटिजमको बहस बढी भयो। अनमोल केसीको अभिनयको आलोचना भयो, उनी लुक्सले मात्र चलिरहेका छन् भन्ने कुराहरू धेरैले आलोचना गरे र त्यति बेला बाउको कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा आएका हुन् अनमोल केसी, बाउले गर्दा आज चलिरहेका छन् भनेर धेरैले आलोचना गरेका थिए। तर आजका दिनमा चलचित्र जेरी अनटपसम्म आइपुग्दा अनमोल केसीले आफूलाई प्रुभ गर्दै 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 लगेका छन् र उनलाई चलचित्र होस्टेलमा उनको बाबु कारणले गर्दा फिल्म इन्डस्ट्रीमा लिइयो होला, तर जेरी अनटपसम्म आइपुग्दा भुवन केसीको छोरो भएर लिएको चाहिँ होइन, उनले आफ्नै बलबुताले यो स्थान बनाएका हुन्, स्टारडम बनाएका हुन् र उनको जुन खालको त्यो लभ स्टोरी चक्लेटी बुवाई भन्ने बित्तिकै उनको छाप जुन छ त्यो छाप उनले आफै बनाएका हुन्। दर्शकवृन्द, तर एउटा कुरा, चलचित्रबाट उनले जब इन्ट्री गरे होस्टेलबाट, त्यसपछि आजका दिनसम्म पनि अनमोल केसीलाई नेपोटिजम नेपोटिजम भन्ने गरिन्छ फिल्म क्षेत्रमा। तर त्यही बहस चाहिँ नायक समीर भट्टले भोग्नु परेन। समीर भट्टले कहिले पनि सिनेमा इन्डस्ट्रीमा आउने बित्तिकै विराजको छोरा भएकोले फिल्म इन्डस्ट्रीमा आएको, नेपोटिजम परिवारवाद लागू भइरहेको छ, समीर भट्ट कामै नलाग्ने थिए, फिल्म इन्डस्ट्रीमा उनी उनकै पिताको कारणले गर्दा मात्रै आएका हुन् भनेर बहस भएन। यो कुरा भुवन केसीले पनि स्वीकार गरेका छन्। एकचोटि सुन्नुहोस् त।
एउटा कुरा खुसी चाहिँ के लागिरहेको छ भने जब नेपालमा धेरै अरू कलाकार साथीहरूको पनि धेरै बच्चा बच्चीहरू फिल्म इन्डस्ट्रीमा आउनुहुन्छ धेरै। तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहन पर्यो। नेपोटिजम भन्ने चाहिँ धेरै। बट जब समीर आयो, समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो। सो नेपोटिजम भन्ने केही पनि हुँदैन। कलाकारको छोराहरू पनि कलाकारितामै गर्न आउँछन् र उनीहरूलाई एप्रिसिएट गरेको देख्दा सिनेमा लाइनको कुनै पनि कलाकारको बच्चाहरू फ्युचरमा गएर कलाकार या फिल्म इन्डस्ट्रीमै आउँछन् र त्यो चिजलाई अहिले समीरले हटाइदिएको कारणले म एकदमै ह्याप्पी छु र उनीहरूप्रति म आभारी छु र समिरलाई धेरै म बधाई दिन चाहन्छु।
हो, समीर भट्ट आएपछि नेपोटिजमको बहस कम भयो, समीर भट्टको तारिफ बढी भयो, उनको चर्चा परिचर्चा बढी भयो। त्यो किन भयो होला? अनमोल केसी आउँदाखेरि नेपोटिजमको बहस गर्नेहरू समीर भट्ट आउँदा नेपोटिजमको बहस किन गरिरहेका छैनन्? हो, एउटा कुरा के छ भने परिवारवादले एउटा सिनेमामा काम गर्छ, परिवारवादले एउटा दुईटा सिनेमामा अनुहार बिकाउँछ, तर सिनेमा इन्डस्ट्रीमा टिक्नको लागि आफ्नै बलबुताले काम गर्नुपर्छ। अनमोल केसी आउँदा उनको अनुहारको बढी चर्चा भएको थियो, समीर भट्ट आउँदा उनको अभिनयको, डान्सको, त्यसपछि गएर एक्सनको बढी चर्चा भइरहेको छ। यस कारणले गर्दा यो परिवारवादको बहस गरेर सिनेमा इन्डस्ट्रीमा अल्झनु बेकार छ। तर अनमोल केसीले गाली पाएको विषयमा चाहिँ समीर भट्ट भाग्यमानी निस्किए कि उनले गाली पाएन, उनले ताली पाएका छन्। भुवन केसीले पनि यही कुरा भन्न खोजेको हुनुपर्छ। दर्शकवृन्द, चलचित्र महादशा निर्माणको घोषणा गरिएको छ। तपाईँलाई जानकारी गरौँ, निर्माता किरण नेपालीले यो फिल्मबाट डेब्यू निर्देशन गरेका छन् र यो सिनेमाको आज काठमाडौँमा आयोजना भएको एउटा कार्यक्रममा घोषणा गरिएको छ। लेकाली इन्टरटेनमेन्टले निर्माण गर्ने फिल्मको प्री टिजर बुढा सुब्बाको आधिकारिक युट्युब च्यानलबाट पनि रिलिज गरिएको छ र तपाईँलाई जानकारी गरौँ, यो जुन सिनेमा रहेको छ यसमा मुख्य भूमिकामा प्रमोद अग्रहरी, प्रेमा लामगाँडे र हाकिम गुरुङलाई परम्परागत वेशभूषामा प्रस्तुत गरिएको छ। निर्माण पक्षका अनुसार अन्य कलाकारको बारेमा जानकारी दिने तयारी गरिएको छ। मनिष गौतमले लेखेको फिल्ममा राजेन्द्र के शाह, श्याम मगर र अमलादेवी राईको लगानी रहेको छ। सुरज आचार्य यो फिल्मका कार्यकारी निर्माता हुन्। दर्शकवृन्द, फिल्मले संस्कार, संस्कृति, अध्यात्मसँगै समाजमा विद्यमान रहस्यमय घटनाक्रम तथा मानिसको जीवनमा ग्रह, नक्षत्र र कर्मको प्रभावलाई कथावस्तुको रूपमा प्रेजेन्ट गर्नेछ। यो सिनेमाको छायाङ्कन केही समयपछि हुनेछ। विशेष गरी यो सिनेमाको छायाङ्कन केही समयपछि सुरु हुनेछ र यसको प्रदर्शन मिति भने छायाङ्कन पुरा भएपछि मात्रै घोषणा गरिनेछ। थुप्रै फिल्म निर्माण गरेका किरण नेपाली अब महादशाबाट निर्देशकको रूपमा आएका छन्। उनलाई धेरै धेरै शुभकामना छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।